आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा ओम आदिको प्रभातकालीन अभिवादन। म राजु अधिकारी। ओम आदि गुरुवाणी हामी प्रत्येक हप्ता 2 दिन यहाँहरूको बीचमा लिएर आउने गरेका छौँ र यस कार्यक्रम अन्तर्गत परम पूज्य बाल योगी आदित्य गुरुदेवद्वारा प्रदान गरिएका अध्यात्म प्रेरित जीवन उपयोगी जीवन जगत धर्म कर्म अध्यात्मलाई उजागर गर्ने गुरुवाणीहरू र त्यसको जीवन व्यवहारमा उपयोगिता बारे चर्चा गर्दै आइरहेका छौँ। हामी जीवनमा ज्ञान सिकिरहेका हुन्छौँ। वास्तवमा ज्ञानका 3 तह हुन्छन्। जब हामी जानकारी लिन्छौँ त्यसलाई इन्फर्मेसन, सूचनाहरू भनिन्छ, जो इन्टरनेटबाट पनि आउँछ, किताबबाट पनि आउँछ, अरूबाट सुनेर पनि आउँछ। जब त्यो सूचना हाम्रो जीवनमा आजीविकाको, जीवनशैलीको, जीवनमा कलाको स्रोत बन्दछ, त्यसलाई शिक्षा भनिन्छ। शिक्षाले जीवन उपार्जन गर्छ, त्यसका लागि स्रोत साधन जुटाउँछ, हाम्रो जीवनमा सभ्यता शिष्टाचार थपिदिन्छ। सूचनाहरू शिक्षा बनेर मात्रै पुग्दैन, शिक्षा ज्ञान बन्नुपर्छ र ज्ञान प्रज्ञा बन्नुपर्छ। यसरी 4 तहको यात्रा, ज्ञानको यात्रा हाम्रो जीवनमा चल्नुपर्छ। र सद्गुरुले, आध्यात्मिक तत्त्वद्रष्टाहरूले हामीलाई दिने भनेको अक्षररूपी ज्ञान नै हो, तर त्यसलाई बोध गर्ने, हृदयङ्गम गर्ने, आत्मसात गर्ने र जीवन व्यवहारमा उतार्ने काम हाम्रो हो। परमपूज्य गुरुदेव बालयोगी आदित्यज्यूले यस्तै प्रज्ञा प्रदान उपदेशहरू हामीलाई दिँदै आउनुभएको छ, जो जुन दृष्टिले हेरौँ त्यही दृष्टिमा उपयोगी हुन्छ। त्यो जानकारी पनि हुन सक्छ यदि सामान्य रूपमा लियौँ भने, सूचना मात्रै पनि हुन सक्छ यदि सामान्य रूपमा लियौँ भने, जीवन व्यवहारमा प्रयोग गर्यौँ भने त्यो शिक्षा हुन्छ। अनि त्यसलाई आत्मकल्याणमा लगायौँ, आत्मोत्थानमा लगायौँ भने त्यो ज्ञान हुन्छ र आध्यात्मिक उचाइमा पुर्याउनका लागि प्रयोग गर्यौँ भने त्यो अध्यात्म हुन्छ, अर्थात् त्यो प्रज्ञा हुन्छ। त यस्तै प्रज्ञा ज्योति वाचन गर्ने क्रममा, प्रज्ञा ज्योति प्रस्तुत गर्ने क्रममा आज म यहाँहरूको बीचमा परम पूज्य बालयोगी आदित्य देवले दिनुभएको अत्यन्तै महत्त्वपूर्ण गम्भीर किसिमको दिव्यवाणी यहाँहरूलाई प्रस्तुत गर्दैछु।
ओम आदि। शरीर इन्जिन हो, मस्तिष्कको सोच यसको इन्धन हो। इन्जिनमा भरपूर मिसावटविहीन इन्धन भर्न सके मात्र दिव्य आत्माको जन्म हुन्छ, जुन आत्माले ज्ञान तत्त्वको आविष्कार गर्दछ। प्रत्येक पल ज्ञान शरीरमा अनावरण भइरहेको हुन्छ। सो ज्ञान रूपी अमृतलाई पिउन र पिलाउन सके जीवन सार्थक हुन्छ। ज्ञान अमृतलाई पढ्ने मात्र होइन, यसलाई मनन गरी जीवनमा उतार्नुपर्छ, अनि मात्र हाम्रो सोचमा परिवर्तन हुन्छ। सोच सकारात्मक भए दिव्य आत्माको प्रादुर्भाव भई मन मस्तिष्क सफा हुन्छ, शरीर सुन्दर हुन्छ, जीवन नै हल्का हुन्छ। हल्का जीवन चलाउन यसै पनि सहज हुन्छ। तनावयुक्त भारी जीवन जिउन अत्यन्त कष्टकर हुन्छ। बुद्धिमान त्यो हो जसले आफूलाई सर्वप्रथम अध्ययन गर्छ र स्वयंलाई बुझ्दछ। बोलेर प्रचार होइन, मौनता एकाग्रतामा रही चिन्तन गर्छ, ज्ञान ज्योति निकालिरहन्छ र जगत कल्याणका लागि पस्किरहन्छ। यस्तो गर्दा वर्तमानमा ऊ केवल एक्लो हुन्छ, तर भविष्यमा जगत नै उसको ज्योतिबाट उदयमान हुन्छ। तिमी दुखी छौ किनकि तिमी जीवनलाई प्रेम गर्छौ, जुन जीवन अस्थायी चलायमान चक्र जस्तो छ। तर म मृत्युलाई प्रेम गर्छु। मृत्यु अटल सत्य छ र यसको प्रवेशले स्थिर पार्दछ। त्यही कारण म यस्तो शरीर भएर शारीरिक अवस्थालाई यही सत्य हो भनी स्वीकारेर खुसी, सुखी, शान्त जीवन जिउँदैछु। तिमी सबल भएर नि दुखी छौ। अनावश्यक भौतिक सुख प्राप्तिका पछि भौतारी जिउँदै नर्कतुल्य जीवन किन जिउँछौ? आफूभित्रको त्यो पवित्र ऐश्वर्यमान स्वरूपलाई अज्ञानताको पहाडले, अभिमान र अहंकारको जालोले छेकेका छौ। अन्धो छौ। अमृतको कुण्ड हुँदाहुँदै विष पिउन लम्किन्छौ। संसार नै तिमीभित्र छ। आँखा खोल, ज्ञानको ढोका खोल। म पर्खिरहेछु तिमीलाई स्वागत गर्न। जाग, अबेर नगर, उठ, नतमस्त भई नसुत। समयले पर्खिँदैन। घाम डुब्न लागिसक्यो।
त्यो सूर्यको ज्योति ग्रहण गर, आदित्यको प्रकाश जीवनमा ग्रहण गरिहाल, नत्र केही बेरमा सूर्य अस्ताएपछि काहाली लाग्दो अन्धकार रातले छोप्ला। मेरो प्रकाशको पुनः बिहानीमा आगमन हुनु अगाडि नै तिमीलाई अन्धकारले नखोसोस्। म सधैँ तिम्रो हँसिलो सुन्दर जीवनको द्वार खोल्न पर्खिरहेछु। आऊ, म भित्र पसी मलाई सजाऊ।
आदरणीय दर्शकवृन्द, हामी विगतका एपिसोडहरूमा पनि चर्चा गर्दै आएका छौँ। सोच विचारको शक्ति अत्यन्त ठुलो शक्ति छ, महत्त्वपूर्ण शक्ति हो। जीवनको प्रकाशक हो, मार्गदर्शक हो, जीवनको नियन्ता हो विचार शक्ति। विचार हाम्रो मस्तिष्कमा अवतरित हुन्छ। जब त्यो विचारमा ज्ञानको आलेप लाग्दछ, ज्ञानद्वारा आच्छादित हुन्छ, त्यो क्रिया बन्दछ, कार्य बन्दछ। जब कार्य बारम्बार दोहोरिन्छ त्यो चरित्र बन्दछ। जब चरित्र प्रगाढ हुन्छ त्यो आचरण बन्दछ। जब आचरण अझै गहिरो, प्रगाढ, अविच्छिन्न, अभिन्न हुन्छ, जीवनशैलीको अङ्ग बन्छ, चेतनाको अङ्ग बन्छ, त्यो हाम्रो संस्कार बन्छ। संस्कारमा रूपान्तरण गर्ने विद्यालाई प्रज्ञा भनिन्छ। त परमपूज्य बालयोगी गुरुदेव प्रस्तुत गुरुवाणीद्वारा हाम्रो जीवनमा जानकारी मात्रै ग्रहण नगरौँ, प्रज्ञामा त्यसलाई रूपान्तरित गरौँ। ज्ञान सिकेर मात्रै नबसौँ, त्यसलाई जीवनमा चरितार्थ गरौँ। जस्तो कि चिकित्सकले, डाक्टरले हामीलाई कुनै समस्या, रोगको औषधि लेखेर दिनुभयो, तर त्यो औषधि कागजमा ल्याएर कागजको पूजा उपासना आरती गरेर रोग निको हुँदैन। डाक्टरले लेखिदिनु भएको औषधि सेवन गर्नुपर्छ। त्यसै गरी आध्यात्मिक तत्त्ववेत्ताहरूले हामीलाई दिनुभएको उपदेश पढेर गुनेर मात्रै हुँदैन, त्यसलाई जीवनमा उतार्नुपर्छ, निधिध्यासन गर्नुपर्छ। जसरी पानीमा नुन हालेर घोल्यो भने नुनले आफ्नो अस्तित्व मेटाइदिन्छ र पानी जस्तै हुन्छ। दुध र पानी मिसिँदा त्यो दुध र पानीभन्दा तेस्रो वस्तु बन्छ, अर्थात् दुध पानी जस्तो, पानी दुध जस्तो बन्छ। त्यसै गरी तपाईँ हामीले सद्गुरुबाट प्राप्त गरेको ज्ञानलाई मिश्रित आफ्नो व्यवहारद्वारा मिश्रित गरेर त्यसलाई प्रज्ञामा रूपान्तरित गर्नुपर्छ। परमपूज्य बालयोगी गुरुदेव गुरुवाणीमा अगाडि भन्नुहुन्छ, बुद्धिमान त्यो हो जसले आफूलाई सर्वप्रथम अध्ययन गर्छ र स्वयंलाई बुझ्दछ। बोलेर मात्र होइन, मौनता एकाग्रतामा रही चिन्तन गर्छ, ज्ञान ज्योति निकालिरहन्छ र जगत कल्याणका लागि पस्किरहन्छ। यस्तो गर्दा वर्तमानमा ऊ केवल एक्लो हुन्छ, तर भविष्यमा जगत नै उसको ज्योतिबाट उदयमान हुन्छ। आदरणीय दर्शकवृन्द, परमपूज्य गुरुदेवले आजसम्म दिनुभएका गुरुवाणीहरू एक से एक श्रेष्ठ, सर्वोत्कृष्ट, उत्कृष्ट, महत्त्वमयी छन्। तर भर्खरै वाचन गरिएको गुरुवाणी प्राप्त गुरुवाणीहरूमध्ये सर्वश्रेष्ठ गुरुवाणी भन्न सकिन्छ। किनभने तपाईँ हाम्रो जीवनमा यो केही हरफको गुरुवाणीले जीवनको मोडलाई, गतिलाई, दिशालाई नै बदलिदिन सक्छ, यदि भित्रैदेखि हामीले ग्रहण गर्यौँ, मनन गर्यौँ भने। परमपूज्य गुरुदेव अपिल गर्नुहुन्छ, उठ, जाग, अघि बढ, अर्थात् सुतेर नबस, उठ्नुपर्छ, उठेपछि तन्किनुपर्छ, तन्किएपछि दौडनुपर्छ, दौडिएपछि लक्ष्यमा पुग्नुपर्छ। परमपूज्य गुरुदेव हामीलाई भरोसा दिनुहुन्छ कि म पर्खिरहेको छु तिमीलाई प्राप्त गर्न, तिमीलाई पाउन। त्यसकारण मेरो पर्खाइलाई मान राख र तिमी दौडेर प्रज्ञाको यात्रामा अगाडि आऊ। यिनै गुरुवाणीहरूका साथमा र यो विशेष गरी आजको एपिसोडमा यो महत्त्वपूर्ण गुरुवाणी यहाँहरूलाई प्रस्तुत गर्यौँ। आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। फेरि अर्को एपिसोडमा यस्तै अमृतमयी गुरुवाणीहरू लिएर उपस्थित हुनेछौँ। ओम आदि।
आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।